गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा आज कफेरस्थित कम्युटनिटि हल प्राङगनमा सहिद दिवस पालन गरियो। फुर्बा तामाङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा दार्जीलिङका विधायक निरज जिम्बा, पूर्व पार्षद छिरिङ शेर्पा, राजेन तामाङ, बुद्ध तामाङ लगायत बीजेपीका नेतृत्ववर्ग मनोज देवान, कमल कटवाल आदिको पनि उपस्थिति रहेको थियो। यस अवसरमा 8 जना शहीद परिवारहरूका साथै 86 को आन्दोलनमा कर्मठ रूपमा खटेका कार्यकर्ताहरूलाई पनि सम्मान जनाएको थियो। कार्यक्रमबारे बोल्दै विधायक जिम्बाले शहीदहरूको सम्मान चारैतिर गरिन आवश्यक रहेको यद्यपि प्रशासनले भने कोल्टे नीति गरेको बताएका छन्।
जाँदैन तिम्रो त्यो वीरतासँग जय गोर्खा भनेर दिएको बलिदान। खेरो कहिले जाँदैन तिम्रो त्यो
मोर्चाका प्रतिनिधिगण हाम्रो श्रद्धाञ्जली दिनका लागि 1986 सालमा ती गोर्खालाई
तिनलाई छ हामी गोर्खालीको आदर र सलाम। मेरो कविताको मुख्य भाग आउँदैछ। तपाईहरू सबैजनालाई प्रणाम। ब्रिटिसको पेस्तोल।
परिवार तेम्लिङ भक्त कटुवाल योद्धाहरू। र अब हामी निम्बोङतर्फ जानेछौँ। सीके तामाङ, उहाँको परिवारको जो पनि सदस्य हुनुहुन्छ, तिलक बहादुर राई। अमर रहो, अमर रहो।
ले जुन दिएन हामीलाई यो गर्नु, किनभने उनीहरूले भन्दैछ कि हामीले त धेरै अब यो एक्सर्साइज त मलाई इन्भिटेसन आएको एक महिना अगाडि हो र हाम्रो साथीभाइहरूले जब इन्भिटेसन यो अर्गनाइजिङ कमिटीले इन्भिटेसन माग्नु जाँदा चाहिँ अब धेरै कारणवश उहाँहरूले हामीलाई दिनु सकेन, किनभने अब यो माथिको जुन मैदानमा जो शहीद वेदी छ त्यो त अब 86को आन्दोलनको शहीदहरूलाई समर्पित वेदी हो र अब ठिकै छ, केही छैन, शहीद कसैको हुँदैन, शहीदको कुनै जात, रङ, पात, धर्म, पार्टी हुँदैन र आज उहाँहरूले मनाउँछ, उहाँहरूले त्यहाँ शहीदलाई सम्मान गर्छ भने त्यसमा दुखेसो छैन। हामीले यता गरिरहेको छौँ, पहाडमा चारैपट्टि यो शहीद दिवस मनाइरहेको छौँ हामीले र त्यसमा खासै केही छैन। तर यो प्रशासनको एउटा अलिकति एउटा कोल्टे नीति हो कि हामीलाई अब खाटी शहीद अब जेएनएलएफको टाइममा त्यो 86को आन्दोलनमा भएको अब हाम्रो जति पनि मर्ने शहीदहरूको स्मारक छ त्यहाँनिर र इतिहास साक्षी छ कि हामीले एउटा प्रथाको रूपमा, एउटा परम्पराको रूपमा त्यहाँ हामीले शहीद दिवस मनाउँदै आएको थियौँ। तर अचानक यसचोटि गएर हामीले मनाउन सकेनौँ र हामीलाई अब यो अलिकति तल यहाँनिर एउटा कम्युनिटी हलमा भए पनि हामीले मनाइरहेको छौँ। रूपमा होइन, दार्जिलिङ ब्रान्च कमिटीले दार्जिलिङमा भव्य रूपमा मोटर स्ट्यान्डमा गरिरहेको छ। हाम्रो समष्टिमा अब शहीद दिवस भनेपछि हरेक गाउँमा, हरेक शाखामा, हरेक प्रशाखामा, हरेक दार्जिलिङको पहाडमा विभिन्न जग्गामा शहीद वेदीहरू छ, त्यहाँ पनि हामीले सम्मान दिनुपर्ने हुन्छ र एकै जग्गामा जम्मा भएर एउटा सेन्ट्रलाइज प्रोग्राम हुनु सक्दैन यहाँनिर। यो त कुनै जयन्ती होइन, कुनै कविको जयन्ती, कुनै नेताको जयन्ती होइन, यो शहीद दिवस हो। गाउँ गाउँमा भिर पहरा, खोला नाला चारैपट्टि शहीदहरू छ। यसै कारण अब विभिन्न जग्गामा पनि छ। कालिम्पोङमा एउटा सेन्ट्रलाइज अल पार्टीको शहीद दिवस कार्यक्रम पनि छ। दार्जिलिङ, मिरिक, कालिम्पोङ, अब मिरिकतिर पनि धेरै जग्गामा मलाई इन्भिटेसन थियो। बिजनबारीमा छ, लोधे माथि के भन्छ तपाईँको हाम्रो रिम्बिकतिर पनि छ र चारैपट्टि शहीद भएकोले कारण चारैपट्टि छ। र यो अलग्गै होइन, हामीले अलग्गै शहीद दिवस मनाएको होइन, यस्तो धेरै धेरै जग्गा शहीद दिवस मतभेद छैन। शहीद दिवस मनाउँदा कुनै मतभेद हुँदैन। जति सक्दो हामी यो पोलिटिकल कार्यक्रम होइन, मैले भने नि तपाईँलाई, यो राजनीतिक कार्यक्रम होइन, कुनै कविको जयन्ती होइन, कुनै राजनीतिक व्यक्तित्वको जन्म जयन्ती होइन, यो शहीद दिवस हो। र शहीद दिवस जस्तो देवी देवतालाई जुनै पनि जग्गामा मान्नु सक्छौँ, शहीदको वेदीमा फुल चढाउने, उहाँलाई मान्ने वेदी बनाएर चारैपट्टि शहीदको वेदीहरू छ, स्मारकहरू छ, त्यहाँ हामीले पूजा गर्नुपर्ने, शहीदको चिर आत्माले शान्ति पाओस् भनेर उहाँलाई श्रद्धाञ्जली दिने, त्यसमा कुनै हाम्रो यो एलायन्समा कुनै फाटो या मत।